हेलो गाइस, नमस्ते। हो, म पक्कै भ्लग लिएर आइसकेको छु। आज हाइकिङ डे हो हाम्रो। दुईजना चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। अलिकति त हिँडी पनि सक्यो, अब हिँड्दैछौँ हामी।
तिमीलाई तन्काउनु भयो खुट्टाहरू।
दुईजना चाहिँ अगाडि गफ ठोक्दै नाति बोजू चाहिँ हिँड्दैछ। मेरो चाहिँ नाना र छोरा हो। नानाको चाहिँ नाति पर्छ यो केटा। तेरो हेलो त्यस्तो हुन्छ। मखमली हाम्रो हाइकिङमा मैले देखेको मखमली कति धेरै छ क्या यहाँनिर। तिहारको लागि होला यो। यसको चाहिँ खेती नै रहेछ यतातिर। हाइकिङ
हाइकिङ हिँडेको, एनर्जी ड्रिङ्क खाँदै दिदी बहिनी, एउटा पिउसो नाति पनि छ हाम्रो।
हाइकिङ घाम पिउँसो नाति चाहिँ माथि पुगिरहेछ।
पिउसो
मुसो भनेको
गोइठा
तिम्रो कुकुर बनायो
तेस्रोको धेरै भोगी भयो, उकालो त डेन्जर भयो त नि।
खाएर हौ अहिले।
अनि साङ्केनी चाहिँ श्रीसँग बाज्दै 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 हिँड्दैछ।
हामी नाति बजू बाँच्दै
त्यसको
बोजू नि देम साह्रो सिरी अनि त्यहाँदेखि फेरि अहिले मुख पो छान फाल्छ पनि राखेको।
ए ना नाति बजू नाति बजू के किन्छ
भएको टोपी। हाम्रो हाइकिङ मस्ती चलिरहेछ है केटा, हो केटा मेरो मोटे,
अनि त्यो एउटा त्यही पनि म पाँच खर्च पनि खेपिदिन्छु भन्दैछु। खुरुक्क त्यहाँ बोलाउनु 39 पक्राइदिनु, म 5 खर्च
हजुर
ओ मेरो गोइठा।
लौ
खेप्छु।
ऐसे लु ऐसे लु ऐसे लु। यो हामीले के अरे लामाटार जाँदाखेरि पनि भेटेको थियौँ नि।
हजुर हजुर ए अँ साँच्ची।
आमामा कति ठुल्ठुलो फलेको के, तर पाकेको रहेछ। ल मैले यति टिप्न सफल भएँ।
अर्ग्यानिक अर्ग्यानिक क्याफे
कम्बोडियन हाउस के अरे यो
आज हाम्रो जेमिनाईले तपाईँहरूलाई परिचय दिन्छ। जेमिनाई, हामी भ्लग बनाउँदैछौँ, के तिम्रो परिचय देऊ।
नमस्ते, म जेमिनी हुँ, गुगलद्वारा विकसित गरिएको एउटा एआई सहायक जसले तपाईँलाई विभिन्न काममा मद्दत गर्न सक्छ।
देख्नुभयो जेमिनाई मेरो भाइ।
कम्बोडियाले बनाएको यो बुद्धिस्टहरू
स्टुपा स्टुपा स्टुपा
अध्ययन गर्ने स्तूपा कम्बोडियन स्टाइलमा बनाएको।
क्या राम्रो क्या
यो चाहिँ हामीले हाइकिङ गरिरहेको बेलामा देख्न सकेको हो।
बोजू।
हामी त्यसको मुनिबाट छौँ। यी हाम्रो नाना गर्मीले हक्काप हक्काप भएर त्यहाँ।
बडी खेल भनेर अघि देखाएको छु। बडी खेल के बडी खेल चाहिँ अरे बैरी खेल भन्छ। बैरी खेल भन्छ त। तिमीले आमालाई चाहिँ माया मार्नु हुँदैन है।
यो चाहिँ जिप लाइन गर्ने ठाउँ, तारहरू देख्दै हुनुहुन्छ, तर गर्नुपर्ने चाहिँ ऊ माथिको त्यो घरदेखि अलिकति
हामीले नि जन्म दिएर तिमीले यत्रो ठुलो बनाएको, जे कारणले आमा बाउ छुट्यो नि जस्तो कारणले छुट्यो नि, बाउ भनेको बाउै हो, आमा भनेको आमा।
यो घरदेखि चाहिँ
जेमिनाई,
यहाँ आइपुग्ने हो हामी। अब यो चाहिँ के भन्छ, निर्माणाधीन अवस्थामा रहेछ, अवस्था अरे अवस्थामा रहेछ।
ए बजू
जेमिनाई नेपालीमा, जेमिनाई नेपालीमा बोल्नु त होला।
अब तर त्यो त्यहाँ माथि जानु चाहिँ कताबाट हो, नो आइडिया। त्यो बाटो खोज्दै जानुपर्छ। हामीले चाहिँ यो हाइकिङ गर्दै गर्दाखेरि भेटेको देखेको ठाउँ
जेमिनाई
जिप लाइनको ल्यान्डिङ हाउस चाहिँ यो हो होइन।
ल्यान्डिङ हाउस हामी पनि आउँछ नि आमा, झर्नु आँटिसकेको छ हाउस।
माथिको त्यो अघि देखाएको चाहिँ फ्लाइटिङ हाउस। ल मेरो छातालाई झन्डै राख्यो। यो चाहिँ अब बनिँदै रहेछ है, धमाधम लाएर तपाईँको
पोखरा आइयो देखियो त्यो पोहोर कहिले बनिसक्ने रहेछ, पोहोरहरू पुरै यतिको थियो।
कहिले हो कहिले। तर हामी यो जिप लाइन चाहिँ गर्ने नै सोचमा छौँ।
तर हामी त्यो माथि हिँडेर चाहिँ कहिले पुग्नु र कहिले गर्नु भन्ने कुरो हो।
जाउँ बाबा अब।
कालो मान्छे झन् साह्रो कालो भएर पनि हिँड्न चाहिँ छोडेको छैन। म चाहिँ अब गोरो मान्छे भए पो गोरो गोरो राम्रो राम्रो देख्नुहुन्छ है। यता
ए
एउटा स्याल कराउँदैछ यतातिर।
स्याल।
Vamos, niggas!
स्याललाई पनि गाह्रो छ, हाम्रो स्याललाई गाह्रो छ।
त्यो त बाँदर जस्तो भइहाल्यो नि स्यालै।
बाँदरले कराएको नि त बोजू।
बाँदर पो गर्छ घरिघरि स्याल।
पाइलट बाबाको यात्रा है साथीहरू, हाम्रो आजको हाइकिङ सफल पार्दै।
बोजूको खुट्टा चिप्ल्यो भने गुल्टिने तलै जिप्ल्यानतिरै जानुहुन्छ।
जिपलाइन पनि गर्ने हो हामी। योगा है यो चाहिँ। तल पाइलट बाबा आइपुग्यो। पाइलट बाबा यहाँ रहेछ। पर्छ होला नि।
सोधौँ न।
क्या यो हेर्नु मात्रै आएको होइन नि त, हाम्रो त हाइकिङ हो नि त। हाइकिङ गर्दा गर्दै भेटेको पो त यो त। हामीले त हाइकिङ गर्दा गर्दै गर्दा गर्दै
यहाँ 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 त यहाँबाट सुरु गरौँ। सबैजना यहाँनिर यहाँ बसेर एउटा खिचौँ।
पाइलट बाबा भन्ने ठाउँमा हामी आइपुग्यौँ। साङ्गे अगाडि अगाडि छ। सोमनाथ मन्दिर स्थापना 2070 सालमा भएको रहेछ। यो चाहिँ अब यहाँबाट देखिने
यहाँदेखि देखिने भ्यू।
भ्यूहरू चाहिँ यस्तो रहेछ।
बोजू कस्तो राम्रो घाँस है,
यो चाहिँ जिपलाइनको घर तलै तल देखिरहेछ उतल।
खोइ
कस्तो राम्रो घाँस हो।
खोइ घाँस
उता त्यहाँ भ्यू हेर्नु भयो, घाँसै घाँस मात्रै देखेको मैले, घाँसै घाँस मात्रै देखेको क्या त्यहाँ।
के देखिस् रे?
हेर्नु न
काट्नु जा नि त।
कस्तो राम्रो घाँस हो। जुम गरेर नि, तर जुम गरेर त के गर्ने?
ओहो,
म त भ्यू हेर्नु क्या।
पाइलट बाबा घुमिवरी हामी अब गेटबाट आउटिङ भयौँ। अब हामी लाग्यो घ्याम्पे घ्याम्पे डाँडा। यो मिठो हुन्न होइन, यो हाम्रो उसमा टिप्पाहरूकोमा फल्छ यो।
जुन्ना र भ्यू। ओ
खान्छस्? किनिदिन्छु म।
यो असुरोको चाहिँ दबाई पनि हुन्छ है माइली।
अरे हौ फुल पनि
फुल साथी खाने साथी त सुगरलाई त घरै दबाई त छ नि साथी त।
कहाँ छ र? लु त लु त,
लुतो लुतो
नकुद्न हौ अगाडि गुइठा, सँगै सँगै जाउँ। हाइकिङ आएको रे, हामीले छोडेर कुदेको
ऊ भर्खरको हाँगा
कुदेको कुदेकै गर्छ हौ यो त।
पानी चढेको क्या मेरो,
के चढेको?
साथी ल मेरो छाता लगाइदेऊ।
किन क्या
पानी पो चढ्यो अरे यसको त। पानी चाहिँ पर्नु आँटो, चढ्छ तँलाई पानी। गुइठा।
शीतल चाहिँ हुनु पऱ्यो क्या।
पिरो भयो।
हाम्रो हाइकिङ
हाम्रो हाइकिङ खतरा।
होलैस। ल आइ छिटो सर, झर्लास् नि तलतिर।
झर्दिनँ म त, बिहा गर्नु छ
पान
पान पानी मायालुलाई सम्झन्छु
मायालुलाई सम्झन्छु दिनको रात मैसँगी
मैसँगी सल।
यस्तो
कति धेरै रहेछ।
बोकेको नि भगवान्लाई चढाउनु।
ऐसा लगता है कि आपकी बात अधूरी रह गई।
चुप लाग्नेमा चुप।
यो त फेरि लक्ष्मी लक्ष्मी रहेछ हौ।
रक्सी
लक्ष्मी लक्ष्मी चाहिँ हेर्नु जाने भयो नि माइली, उता जानुपर्छ।
मेरो ससुराली बोजू।
बच्चा
बच्चा।
हाइकिङ गरेको।
खेल्नु पर्ने छ बिस्तारै हिँड्दै हो।
नाति बोजू चाहिँ, बोजू हिँड्नु नसकेर नातिले तानेको र नाति पो पछाडि छ। के यस्तो पनि हुन्छ?
नातिले के बित्दै
बोजूले जिउ फाल्नुहुन्छ नि।
हे अल्छे नाति।
मारेको क्या तिमीलाई बोक्नु भन्दा
बोजूलाई ढेकाल्दैछ त्यसले।
कति दामी दामी घरहरू हो, दामी घर, दामी घर।
बस्ने लागि बनाएको होला बच्चा।
अँ यो बस्नु। ए औ माइली औ
हेर्नु न, हेर्नु, म आइहालेँ।
औ
लास्टै उकालो छ क्या। बाटो जता लानुहुन्छ त्यतै जाने।
जाउँ लाखुरी जाउँ तिमीमा आशापुरी गयो भने
तर लाकुरी भन्दा चाहिँ मलाई थाहा चाहिँ भएन है। अब आशापुरी चाहिँ ओह्रालो हो, ओह्रालो ओह्रालो लाकुरी के अरे आशापुरी होइन, डोलेश्वरतिर पो भन्ने।
लाखुरी भन्दा थाहा छ।
सोधौँ न त मान्छे।
घ्याम्पे डाँडामा चाहिँ घ्याम्पा रहेछ है, घ्याम्पा।
आऊ नानीलाई फोटो खिच्नुपर्छ।
यही चाहिँ अहिले घ्याम्पे डाँडामा छौँ। घ्याम्पे डाँडाबाट यस्तो हेर्दाखेरि यो चाहिँ डोलेश्वर जाने बाटो हेर्दै हुनुहुन्छ। डोलेश्वर चाहिँ कहाँ छ भन्दाखेरि यो तल गेद्राङ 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 घरमा त्यो रातो ठुलो यो चाहिँ डोलेश्वर मन्दिर हो।
चुप न।
यहाँ बाख्रा पनि कराएको कराएको छ, घामले पोलो रे, चुप्न चुप्न भन्छ हाम्रो साङ्केनले, बिचरा घामले पोलेर। गर्मी कति कति बिसाएको एकछिन। नाति बोजू चाहिँ तल अझै तल आउनु हुँदैछ। हामी चाहिँ रानीकोटतिर आइपुगिसक्यौँ।
कसैले काम रानीकोट आइपुग्यौँ।
यति
नाति
नातिको पनि हालत खराब,
खराब खराब
नातिको छाती देखा त भिजेर।
18 वर्ष राँगाको हालत खराब हेर त।
अनि हामी 50 वर्ष भैँसीहरूको चाहिँ के हुन्छ, माउ भैँसीहरू
50 वर्षभन्दा नाघेको यहाँ छ।
50-52तिरको राँगा भैँसी।
बोजू मभन्दा 2 वर्ष कान्छ हौ।
52 53।
रानीकोट भन्ने ठाउँ आइपुग्यौँ है साथीहरू। यति हिँडेका छौँ तर जे होस् मजा आइरहेछ।
ऊ अघिको
यहाँको रिसोर्ट चाहिँ यस्तो छ तपाईँहरूको।
श्रीमती
श्री मद भागवत सप्ताह ज्ञान महायज्ञ स्वागत रे।
कहाँ रहेछ?
यतातिर राम्रो छ जस्तो छ, तर भने
काठहरू त्यहाँ पाउँथ्यो।
यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रानीकोट पनौती नगरपालिका पर्दो रहेछ। हामी त कहाँ पो आइसकेछौँ त। राम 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 राम। काँक्रा इस्कुस यस्तो यस्तो कुराहरू पाउँदो रहेछ यहाँ। काँक्रो इस्कुस के हो यो? आरुको दाना चाहिँ के भन्नु खानु?
त्यो 30मा
आरुको दाना पनि खानु मिल्छ अरे। अनि यो आरु, इस्कुसको मुन्टा, काँक्रा
काँक्रा चाहिँ कसरी केजी? खानु काँक्रो 10 रुपियाँ गोटा हो।
यस्तो छ, 10 रुपियाँ गोटा अरे।
यहाँ चिरा नखाने अहिले।
आरु लानु, आरु खानु।
खानु न कस्तो मिठो हुन्छ।
गल्दै गएछ, ब्याग भारी हुँदै गयो भन्दै ज्ञान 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 गर्दैछ हाम्रो केटाले।
झर्छ के ल
हामी रानीकोटको रिसोर्टतिर आइपुग्यौँ। गनगने केटा यता छ।
Yo, someone on my fucking everybody niggas. तिमीमा fuck niggas भन न।
त्यस्तो छाडा बोल्नु आउँदैन मलाई। पानी किन्नु जाऊ त्यहाँ, पर्सबाट पैसा निकालेर जा, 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 तिर्खा लागेर मर्न आँटे। पानी ल्याइदिएर आइज। हाइकिङ जारी छ, पानी ठुलो पर्न सुरु गर्यो।
पानी आएको छ है।
म चाहिँ छाता ओढेको छुइनँ।
छाता ओढेर तर्साउने पानीलाई भने हो।
हाम्रो हाइकिङलाई विफल बनाउनुलाई पानीले त जोडका तोडले पानी पर्यो त। अब
विफल नबनाऊ है पानी।
म पनि छाता निकालेर ओढ्छु। पानी त खत्रै पर्नु थाल्यो। मैले पनि छाता निकालेर ओढेँ। र र र र र र र कत्रो ठुल्ठुलो थोप्ला थोप्ला झरेर पर्न थाल्यो। अब हामीलाई हिँड्नुलाई गाह्रो भयो नि त। म हाइकिङलाई विफल बनाउने पानी आयो। हामी एकछिन त्यहाँनिर रेस्ट गऱ्यौँ।
रानीकोटमा कफी सफी खायौँ। अनि हामी हिँडेको त पानीले गोद्यो।
ओ कहाँ जानुभएको उहाँ चाहिँ? तपाईँ कता जानुभएको दिदी? कता जानुभएको? लाखुरीतिर?
होइन, म त
आफ्नो घर।
प्रतियोगिताको तलै छ नि त, दोकानभन्दा।
गफ हाँक्नु हुँदैछ दुईजना चाहिँ।
कहाँबाट जानु ओह्रालो कि उकालो उकालो जानु?
हजुर, नोकरी भन्यो, यही डाँडै डाँडा हो, बाटो एकै हो, टाढाकै पर।
हजुर यता।
अनि आयो है साथीहरू।
ठुली नाना, पानी परेर मजा आयो।
हजुर, आइ मजा आइरहेछ।
बोजूले धन्य एउटा छाताले भ्याउँदो रहेछ।
जेठा, तपाईँलाई कस्तो फिल भइरहेछ?
कस्तो गार्डन गार्डन फिल भइरहेछ।
अडा बडा बिचरा। पानी कत्रो पर्यो साथीहरू हाम्रो हाइकिङमा। हाम्रो नाना चाहिँ नाच्दै आउनु हुँदैछ।
गोजीमा फोन छ मेरो।
दुईजना चाहिँ फोन भिज्छ भनेर।
औषधि खस्यो भने
पानी म हिँड्दैछु, पानी पर्दैछ। कत्रो ठुलो परेको हौ। हाम्रो हाइकिङ। पानी पर्यो, अब भिज्यो सबै जुत्ता सुत्ता। कत्रो पानी पर्यो, हाइकिङ गर्न गएको कत्रो पानी पर्यो।
तिमीले बोक्नु त।
लुगा हो कि त्यहाँ डर पो लाग्छ।
होइन
ओ
नजिस्कान बोजू त्यतिकै बाँचिनुहुन्छ सुन।
बोजू अघि टलाउँदिनँ भन्दै थियो।
यो घङ्गरू फलेको रहेछ।
बोक्नुहोस् भने
मेरो नानालाई यहाँनिर साङ्खिने जिस्काएको जिस्का। पानी त यत्रो परिरहेछ। हामी 2 घन्टा ए होइन 1 घन्टा 18 मिनट भएछ पानीमा हिँडेको।
हो।
अनि फोन पनि झिकेको छैन, पानीले भिज्छ भनेर मैले यहाँ चाहिँ अलिकति झिकेँ। अब चाहिँ गाह्रो छ फोन झिक्नुलाई, खुट्टाहरू यस्तो भइसकेको छ।
बोजूलाई गाह्रो, बोजूलाई गाह्रो छ।
यत्रो पानी हो, कस्तो नरहेको हौ। फोन भिज्छ भनेर यस्तो मायाले भित्र घुस, फोन भिज्छ भनेर यसरी झोला गरेर बोकेको। हाम्रो हाइकिङ चाहिँ ननस्टप 1 घन्टा 18 मिनट भएछ हामी हिँडेको। जबदेखि पानी पर्यो, पानी परेदेखिको हिँडेको हिँडेकै छौँ नि त। तर बाटोमा कति धेरै मान्छेहरू पनि हिँडिराख्नु भएको छ आज शनिबार भएर। तर फर्स्ट टाइम नै यस्तो खालको हाइकिङ चाहिँ भइरहेछ हाम्रो। तल हिँड्दै हुनुहुन्छ दुईजना, तिनजना मात्रै छौँ नि त हामी चाहिँ छन चाहिँ। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड रहेछ। यो चाहिँ लामाटार
क्या दामी ग्राउन्ड हो तिम्रो, कस्तो प्लेन क्या।
Football ground. अनि पानी चाहिँ कत्रो परिरहेको छ भन्ने कुरा चाहिँ ऊ पारी भित्ता हेरेर थाहा पाउनुहुन्छ, यो भुइँ हेरेर थाहा पाउनुहुनेछ। हामी यस्तोमा पनि पुरै हाइकिङ हिँडिरहेछौँ। अब के भन्नु, नहिँडी पनि भएको छैन। अब घरबाटै पानी परेको भए त किन हिँड्थ्यौँ र।
हाइकिङको बिजोग 2 घन्टा भइसक्यो होला पानीमा भिजेको, होइन?
बन्द गर न।
Hiking hiking hiking.
ए सामिनी आदो बाबा दो मारियो गाये। Oh yeah, Spain wale FIFA World Cup. Uno, dos, tres, vamos.
यो त के, यसको चाहिँ अलिअलि।
China, आमा। स्पेन, स्पेन भन्नु।
Spain.
Spain to World Cup भन्नु।
Two World Cup.
Uno, dos, tres, vamos.
Uno, dos, tres, Vamos.
सु भन्नु न, सु भन्नु न। यता आउनु न। देखिसकेँ क्या म, हट्नु न।
तिनैजना पोका परे।
अब चाहिँ हाम्रो 2 घन्टा पानीको कुटाइ पछाडि हामी हिँड्दै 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 लामाटार बस पार्क आइपुग्यौँ, आइपुग्ने लाग्यौँ। त्यसैले आजको हाम्रो यात्रा चाहिँ सफल भयो, होइन त गाइज?
हाम्रो सफल भयो।
अनि हामी चाहिँ सबैजना कालो, हरियो, पहेँलो के के भएको छौँ भएको छौँ। यति भन्दै हामी चाहिँ रोडबारे बाटो ए बाटोबारे भिडियो स्टार्ट गरेको, अब बाटोमै हामी the end गर्न चाहन्छौँ। अब फेरि पनि अर्को भिडियोमा भेटौँला। यति भन्दै आजलाई बाई
बाई।